ओली पक्ष र माधव पक्षबीच समितिको बैठकमै चर्काचर्की, पुरा भिडियो सहित। गठबन्धनको सरकारमा मन्त्रीमण्डल विस्तार गर्न सकस, अधिकांश मन्त्रालयहरू नेतृत्वविहीन। सोमबार माधव नेपाल समूहको स्थायी समिति बैठकमा 10 बुँदे सहमतिबारे छलफल हुने। माधव नेपालले ओलीका सांसदलाई भने प्रतिगमनका मतियार बाहिर जानुहोस्। साफ च्याम्पियनसिप आयोजना गर्न नेपाललाई प्रस्ताव। तत्काल निर्मला पन्तको हत्यारा पत्ता लगाई कारबाही गर्न प्रधानमन्त्रीको निर्देशन। टोकियो ओलम्पिक साबिक विजेता चीन पहिलो खेलमा पराजित। पूर्व प्रधानमन्त्री खनालको उपचार रकम बेहोर्न सरकारी निर्णय गैर कानुनी, अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ सुनौलो_नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म पनि हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिनुहोला। पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता झलनाथ खनाललाई सरकारी कोषबाट खर्च गरी उपचारमा आर्थिक सहयोग पुर्याउने गैरकानुनी कार्य भएको विवेकशील साझा पार्टीले बताएको छ। सरकारले स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नेपाली काङ्ग्रेसका तर्फबाट संघीय संसदमा समानुपातिक सांसद उमेश श्रेष्ठलाई नियुक्ति गरेको छ। श्रेष्ठले आज सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शपथ ग्रहणसँगै श्रेष्ठले कोरोना खोपलाई विशेष प्राथमिकता दिने बताएका छन्। शिक्षा, जलविद्युत, बैंक, पर्यटक लगायत क्षेत्रमा ठूलो लगानी रहेका श्रेष्ठ ललितपुरको हात्तीवनमा रहेको लिटिल एन्जल स्कुलका संस्थापक समेत हुन्। सर्वोच्च अदालतले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरको माग बमोजिम अन्तरिम आदेश पनि स्वीकार गरेको छ। जसपाको कार्यकारिणी समितिलाई मान्यता नदिई र साउन 11 गते बहुमत परीक्षण गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गरिएकोमा सर्वोच्चले अस्वीकार गरेको हो। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरे पनि त्यही साउन 15 गते भने छलफलका लागि ठाकुरसँगै निर्वाचन आयोगलाई बोलाएको छ। सांसदहरूले नेपालको परराष्ट्र नीतिमा एकरूपता नभएको भन्दै परराष्ट्र नीतिमा एकरूपता ल्याउनु पर्ने बताएका छन्। आइतबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसदहरूले नेपालको परराष्ट्र नीति तथा कूटनीतिमा एकरूपता नभएको भन्दै यसलाई एकरूप बनाउनु पर्नेमा जोड दिएका छन्। यसअघि समितिले गरेका अध्ययन गरेर दिने सुझाव र निर्देशनलाई अघिल्लो सरकारले गम्भीरतापूर्वक नलिएको सांसदहरूको टिप्पणी रहेको छ। आफ्ना माग सम्बोधन गर्न दबाब दिँदै आएका यातायात व्यवसायीहरूले सरकारलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका यातायात व्यवसायीहरूले बबरमहल स्थित प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर प्रधानमन्त्री देउवा समक्ष पुर्याउने गरी प्रमुख जिल्ला अधिकारी पराजुलीलाई सार्वजनिक सवारी साधनको साँचो हस्तान्तरण गरेका हुन्। व्यवसायीहरू कोभिड खोपको उचित व्यवस्था गर्नुपर्ने, भाडा समायोजन गर्नुपर्ने लगायतका 7 बुँदे माग राखेर आन्दोलन गर्दै आएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले 2 हप्तासम्म मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा आलोचित बुझ्नु परेको छ। आजै स्वास्थ्य राज्य मन्त्री नियुक्त गरेर प्रधानमन्त्री सहित 6 सदस्यीय मन्त्री परिषद बने पनि सिंहदरबारमा रहेका अधिकांश मन्त्रालयहरू नेतृत्वविहीन छन्। तर मन्त्री परिषदले कहिले पूर्णता पाउँछ भन्ने अत्तो पत्तो छैन। करिब 1.5 वर्ष चल्ने वर्तमान गठबन्धनको सरकारमा मन्त्री बन्न चाहनेहरूको लस्कर छ। 5 दलीय गठबन्धनको जगमा निर्माण भएको सरकारमा दलहरूलाई आफ्नो भागमा पर्ने मन्त्रालयको मोलतोल गर्न बाँकी नै छ।
आइतबार नेकपा एमालेको माधव कुमार नेपाल समूहको स्थायी समिति बैठक बस्यो। आजको बैठकमा नेपाल पक्षका कार्यदल संयोजक भीम रावल पनि सहभागी थिए। बैठकमा रावलले 10 बुँदे सहमतिबारे ब्रिफिङ गरेका थिए। रावलको ब्रिफिङ सुनिसकेपछि वरिष्ठ नेता नेपाल अन्य कामका लागि भन्दै बाहिरिएका थिए। नेपालले सोमबार फेरि बैठक बसेर थप छलफल गरिने बताएका थिए। आजको बैठकमा कार्यदलमा भएको 10 बुँदे सहमतिका अलावा समूहको रणनीति र समसामयिक राजनीतिक अवस्थाबारे पनि छलफल भएको छ। एमाले भित्रको विवाद समाधानका लागि दोस्रो तहका नेता निरन्तर छलफल र संवादमा छन् भने अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता नेपाल भने एक अर्कालाई आरोप प्रत्यारोपण गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा बाटो बिराएकालाई फर्केर आउन आग्रह गरेका छन्। सचिवालयको प्रथम बैठकलाई भर्चुअल सम्बोधन गर्नुहुँदै उनले यस्तो आग्रह गरेका हुन्। उनले यसअघि पनि बाटो बिराएकालाई आम माफी दिने घोषणा गरेका थिए। बाटो बिराएकालाई पनि फर्केर आउन आग्रह गर्छु, पार्टीको नीति र सिद्धान्त अनुसार चल्नुपर्छ उनले भने। पार्टीलाई स्वार्थ र बिकाउमा नलगाऊ, देशको सबैभन्दा बढी जनसङ्ख्या एमालेमा नै छ। परिपक्व राजनीतिक पार्टी हो यो, देशको मुख फेर्ने पार्टी हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टीलाई नमुना बनाई सुशासन र विकासका लागि काम गर्नुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको हत्यारा पत्ता लगाई कारबाही गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री देउवाले निर्मला पन्तको हत्या भएको 3 वर्ष पुगेको दिन आइतबार गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापालाई बालुवाटारमा बोलाएर सो निर्देशन दिएका हुन्। सो भेटमा प्रधानमन्त्री देउवाले अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी लिएर चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारबाही गर्न निर्देशन दिएका हुन्। दक्षिण एसियाली फुटबल महासंघले अखिल नेपाल फुटबल संघ एन्फालाई साफ च्याम्पियनसिप आयोजना गर्न औपचारिक रूपमा प्रस्ताव गरेको छ। नेपालमा आगामी अक्टोबरमा 13औं संस्करणको साफ च्याम्पियनसिप गर्न एन्फालाई महासंघले पत्र पठाएको हो। साफका महासचिव अनवारुल हकले एन्फाका महासचिव इन्द्रमान तुलाधारलाई पत्र लेख्दै साफ च्याम्पियनसिप आयोजनाका लागि प्रस्ताव पठाएको एन्फाले जनाएको छ। यसअघि नेपालले साफ च्याम्पियनसिपका लागि महासंघलाई प्रस्ताव पठाएको थियो। बंगलादेशमा आयोजना गर्ने तय भएको साफ च्याम्पियनसिप कोरोना महामारीका कारण हुन सकेको थिएन। बंगलादेशले प्रतियोगिता आयोजना गर्नबाट हात झिकेपछि नेपालले इच्छा देखाएको हो। नेपालले यसअघि सन् 1997 तथा सन् 2013मा साफ च्याम्पियनसिप आयोजना गरिसकेको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल र अध्यक्ष केपी शर्मा ओली पक्षका सांसद नारद मुनि राणा बीच भनाभन भएको छ। केही नेता र सांसदले एमालेको एकताका लागि प्रयास गरिरहेका बेला वरिष्ठ नेता नेपाल नै आफूभन्दा कनिष्ठ नेतासँग बाजाबाजमै उत्रिनुभयो। स्थान संसदीय समिति भए पनि विवाद चाहिँ एमालेको हो र एकताका लागि केही सांसदले दबाब बढाइरहेका बेला भएको यो चर्काचर्कीले एमालेमा एकता सहज छैन भन्ने पुष्टि हुन्छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले यसअघि दिएका निर्देशन कार्यान्वयनको विषयमा छलफल गर्न सिंहदरबारमा बैठक डाकेको थियो। बैठकमा एमाले वरिष्ठ नेता एवं समिति सदस्य माधव कुमार नेपाल पनि उपस्थित हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्रीको हैसियतमा समिति सभापति पवित्रा निरौला खरेलसँगै अघिल्लो लहरमा बसेका नेपालले संसद बेउताउन सङ्घर्ष गर्नु परेको र जनताले फेरि संसद ल्याएको भन्दै संसद पुनर्स्थापना भएकोमा खुसी व्यक्त गर्नुभयो। केही समयपछि ओली पक्षका सांसद एवं निवर्तमान वन मन्त्री नारद मुनि राणा बैठकमा प्रवेश गर्नुभयो। सभापतिको अनुमतिले सांसद राणा फेरि बोल्न थाल्नुभयो, तर सँगै बसेका माओवादी केन्द्रकी सांसद धर्मशिला चापागाईसित विवाद भयो। विवाद चर्किँदै गयो। एमाले वरिष्ठ नेता नेपालले विवाद मिलाउने प्रयास गर्नु भएन, बरु सुनेर बसिरहनुभयो। अरूले पनि त्यस्तै गरे। विवाद चर्किएपछि आक्रोशित समिति सभापति पवित्रा निरौलाले पार्टीको कुरा पार्टीमा गर्नु, समितिमा समितिको कुरा गर्नुहोस् भन्दै शान्त रहन आग्रह गर्नुभयो।
समिति सभापति खरेलले बोलिरहेका राणालाई नै समय दिन खोज्नुभयो, तर दीपक प्रकाश भट्टले राणालाई समय दिए पनि बोल्न छोड्नु भएन। भट्टले पार्टीभित्रको विषय किन समितिमा ल्याएको भनेर आपत्ति जनाउनुभयो। राणाले तपाईले बोलेकोले बोलेको भनेर जवाफ दिनुभयो।